Good morning.
Good morning.
Good morning.
Good morning.
सक्यो छुट्टी, आजबाट वैदेशिक रोजगार सुरु। ल फ्रेस हुन्छ अनि भेट्छु तपाईँहरूसँग।
हेलो आमा, गुड मर्निङ। आमाले चाहिँ दाइको लागि खाजा प्याक गर्दै हुनुहुन्छ। ओहो नि, आज चाहिँ दाइको ड्युटी हो। दाइले छुट्टी बिगाइसक्नुभयो। बिगाइसक्नुभयो भने के भन्छ अरे आमा?
काटिसक्नुभयो।
होइन कि त्यो गवाइसक्नुभयो।
छुट्टी सिद्धियो भनेको।
दाइको छुट्टी सिद्धिसक्यो गाइज। दाइको हिजो र अस्ति एकदम मजाको दिन थियो। आजदेखि दाइ फेरि बर्गर ल्याउन जानुहुन्छ हामीलाई।
किन नल्याउँथ्यो?
आउनु भयो यहाँ झिङ्रिङ्ग कपाल पारेर।
खुसी हुन्छ, दिन सक्यो भने त।
अरे बापरे,
आज पनि खुसी हुन्छ हाम्रो दाइ।
मस्तले चिया खाँदै हुनुहुन्छ।
कस्तो लाग्यो नि त आज भन्न।
कस्तो लाग्यो नि दाइ आज? ए गरम, कसो गरम भयो होला है।
So hi guys and फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। तपाईँहरूलाई चाहिँ हाम्रो डेली भ्लगमा स्वागत छ। ओ my God, लै अर्ली इन the morning मेरो खाजा के के छ भन्दाखेरि चाहिँ बनाना, अन्डा अनि अन्डा रोटी रोल अनि न्युटेला र ब्रेड। ओहो, झोला पनि प्याक भयो आमा। फेरि रिटर्न ब्याक है त्यही दिनमा। आज नो टिकटक लाइभ किन हो?
आज आउनु साल साँझ खाइन अरे।
ए
खाना खाजा।
दोस्त गुड मर्निङ।
मर्निङ दोस्त।
के छ?
ठिक छ दोस्त।
एउटा गेमर यता खेल्दैछ, अर्को गेमर यतै। उहे आमा, औँला हेर्नु त गाइस कस्तो फास्ट चलाउँछ। अनि आजबाट फेरि झोला बोक्ने, तपाईँहरूलाई दुःख सुनाउँदै अनि जाने।
KHAM खाम। ल गाइज, आज चाहिँ मेरो मुकबाङ छ। म चाहिँ ल बाइट लिएँ गाइज।
छिटो एक बाइट, छिटो छिटो खाइहाल एक बाइट। सानो सरी दोस्त भन्। ल मेरो मुखमा सिद्धे भन्। आमै सिद्धे भन्।
खा, खा, जा। ल।
के धेरै खान्छ बाबु? अन्डा खान्छ?
खाइहाल्छु नि।
के धेरै खान्छ?
मिठो भएन भने मलाई दियो है दोस्त।
ए बङ्गुरे खाएर गाइस, चेस।
यसमा हालेर दिने।
कति रन हाल्नु भयो त्यहाँ। त्यो अनौठो लाग्यो त्यो छुट्टीपछि जान लगाएर होला नि।
त्यस्तै हुन्छ कि दोस्त जसलाई पनि।
आउनु ठुलो होला।
तिम्रो जिन्दगी पो त्यस्तो हुन्छ।
तिम्रो
खान्छु दोस्त ना।
ल है दोस्त। आमा दोस्त, त्यहाँ थोरै त्यो उता हालिदिन्छु।
खाजा त मैले खाए जस्तो मात्र गर्ने है, खाने त्यसले हो क्या सबै। हेर्नुहोस्।
10 मिनट भएछ त।
अरे बापरे। ल गाइस, खाजा पनि खाइसक्यो, अब एकछिनमा जाने। अहिले त युज टु भयो क्या है, मेसिन जस्तो भयो अहिले त। घर आउनु त हो, दुःख पाउनु त हो। त्यस्तो भयो त नि।
यो थाहा भइसक्यो है।
हेरौँ कस्तो हुन्छ। आज चाहिँ झुपु झुपु निन्द्रा आउला जस्तो भयो। हेरौँ अब एकछिनमा गइन्छ। तपाईँले भन्नु त ल, दारी पालौँ कि नपालौँ?
कस्तो देख्छ होला?
त्यही भएर मैले नकाटेको कि।
झान्जुङ कता होला, हेरौँ कस्तो हुने रहेछ।
गाइजहरूले पनि कमेन्ट गर्नुहोस् है, के गरौँ। दुःख सुख लागेन कि अल्छी लाग्यो कि?
काममा रमाइलो गरेर काम गर्ने, बुझ्यो?
रमाइलो भयो त रमाइलो गर्नुहुन्थ्यो।
अब रमाइलो नभएर रमाइलो मनबाट रमाइलो फिल गर्नु पऱ्यो आफूले, बुझिस्? यस्तो गर्नु लाग्यो, यस्तो गर्नु लाग्यो भन्ने होइन, बुझ्यो? अनि त्यो ग्लोभ्सहरू चेन्ज गर, बिस्तारै गर, गोरु जसरी काम नगर, बुझ्यो?
ल।
जता पायो त्यो हात नहाल।
बोल्न नि आएन कि आज के भएको मलाई, कस्तो बोल्थेँ नत्र म जाने भन्दा अगाडि है। यसो एकछिन पल्टिनु पऱ्यो,
कस्तो झाइलो भएन।
झोला सोला बोकेर पल्टिने क्या। मेरो जुत्ता नि हालिदिनु भयो। आज नयाँ जुत्ता लाएर काम गर्ने गाइस, देखाउँछु म तपाईँहरूलाई, रिभ्यू दिन्छु कस्तो छ नयाँ जुत्ता भनेर। बाबाले चाहिँ नयाँ जुत्ता ल्याइदिनु भएको छ। अनि मैले अगाडितिर लगाइरहेको चाहिँ बाबाको जुत्ता हो के, कालो फुल कालोमा थिएन नि त मेरो। अनि यसो हेरेको बाबाको रहेछ, अनि त्यहाँबाट बाबाको लगाएको। त्यो जुत्ता चाहिँ अलिक ठुलो भयो क्या बाबाको वाला, मान्छेभन्दा अगाडि जुत्ता पुग्यो।
त्यही भएर हो, हेर म आजको दिन कस्तो हुन्छ, तपाईँहरूले एकछिनमा थाहा पाउनु नै हुन्छ। कति पेलाउने हो आज, आज टुप्लुक्क जाने हो, ट्याक्क 2 बजे पुग्ने गरेर, न अगाडि न पछाडि। खाटमा बस्ने बित्तिकै रिमरिम रिमरिम हुन्छ। के भएको म अरू मान्छे भएको भए संसार जितिसक्थ्यो होला, यहाँ आएर आफू लोल्लायो बस्यो। धन्न काम जोइन गरेछु भन्नु न, नत्र त मेरो त मेन्टल स्टेट त अहिले पछि भन्छु म तपाईँहरूलाई काम गरेर चाहिँ के फाइदा भयो भनेर। ल सक्यो, अब यसरी बस्ने टाइम, अब चाहिँ जानुपर्छ। आमाले टिस्यु पेपर सकाउनु लाउनु भयो है, भिडियो हेर्दै रोएर म नाचेको। ल ठिक छ, अब यसो बाबु नानीहरूलाई एक सम्झाएर अनि जानुपर्छ। ए बाबु, अझ फोन हेर्ने होइन, एउटै कुरा कचरी भन्ने हो, काम गर्ने, आफूले सक्ने काम गर्ने, देखेको काम गर्ने, सबै आमाले गर्नुपर्छ भन्ने छैन, बुझे बुझेन?
कस्तो ल ल
त्यो फोन हेर्न मात्रै हतार हुने होइन, हेर्न पाइरह त नपाएको हो र, यति टाइमलाई मात्रै हेर भनेर पाए पो हतार हतार गर्दै हेर्ने, एक एक मुष्टमा भन्छ है उताकोले पनि सुनिरहम,
अँ पालि पालि भन्नु।
बुझे बुझेन?
अँ
ल बाई बाई।
ल बाई, अब उता गएर।
गाईले सुने कि सुनेन? सुने। ल ठिक छ, ल गएँ गाई, अब म पेल्दिनँ। ल बाई बाई बुन्टु।
बिदा भयो ल।
आज कति पेलाउने हो, त्यहाँ रिस राख भइरह होला, यसले कसरी मलाई ठुक्रायो। के भयो थियो भन्दाखेरि त गाइज, मलाई मेरो चाहिँ अब सन्डे र स्याटरडे र सन्डे छुट्टी हो नि त, तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छैन भने, अनि स्याटरडे र सन्डे नि मलाई फोन गरेर ल काममा आऊ, ल काममा आऊ भनेको थियो। त्यो अब ओभर टाइम सोभर टाइम दिन त्यस्तै हो है, त्यो छोडिदिउँ। त्यो भन्ने तरिका नि मन नपरेर अनि म सिधै म भ्याउन्न, मजा आउन्न, अरूलाई बोलाउनु भनेर भनिदिएको कि मैले। अनि यदि कसरी भन्यो मलाई भनेर आज हेरौँ कस्तो पेलाउँदो रहेछ, मलाई तपाईँहरूलाई देखाइहाल्छु म है।
हेर्न त काम गरेको म हेर्दिनँ।
केही हुन्न, यस्तो काम बर सबैले कति गर्छ, देखेको त मेरो मात्रै हो नि युट्युबबाट।
अँ, तैँले युट्युब गरेर देखेको हो, अहिले नगरेको नदेखेको सब।
यस्तो छ है लाइफ रियालिटी विदेशमा भनेर देखाउँछु नि म।
सबको
त्यस्तो रियालिटी पनि देख्न पाएन अझ, मेरो त यति हो दुःख, आफूलाई यति लाग्यो दुःख त कस्तो हुन्छ।
अझै थोरै
राम राम राम।
बच्चाहरू कस्तो कस्तो दुःख हुन्छ,
स्टुडेन्टहरूलाई त्यसपछि लाएर पुरै बालबच्चा भएर आउनुभएकोहरूलाई,
धेरै गाह्रो छ माथिले।
मेरो त बालबच्चा पनि थिएन, मेरो केही छैन, कमाए आफूलाई नकमाए नि आफूलाई, त्यही भएर हो क्या। त्यही पनि अझ दुःख लागिरह मलाई डेन्जर।
दुःख नलागिकन काम गर्नुपर्छ, दुःख लाउनुहुन्न, बुझिस्?
हो यस काममा काम जोइन गरेर मलाई एकदम फाइदा भयो क्या। यो मेन्टल स्टेट यो हुन्छ नि, यो मेरो घरै बसेको भए कस्तो हुन्थ्यो, हिजो र अस्ति कस्तो भयो है।
अँ
ओहो नेपालको याद आउने, नेपाल जानु मन नआउने, त्यो खाली दिमाग शैतानको घर हुन्छ नि। अब उता गएपछि त अर्डर आयो, ओहो अर्डर दिनु पऱ्यो, ओहो यता पोचा लाउनु पऱ्यो, टोयलेट सफा गर्नु पऱ्यो, हो त्यो दिमाग भुलिँदो रहेछ के।
अँ, त्यही भएर काम गर्नुपर्छ।
त्यही भएर चाहिँ यहाँ बाहिर बाबाले चाहिँ के भन्नु के अरे, किन विदेश आयो भने टाइम गएको थाहै हुन्न भन्दो रहेछ भनेर बल्ल थाहा भयो क्या। अब आफू खाली भयो भने त टाइम गएको टाइम उस गर्न फेरि गाह्रो हुने भयो नि त। आफू पुरै काम गर्न थालेपछि त अनि काममै फोकस हुन्छ।
काममा बस्ने त्यहाँ भैँसी जसरी काम के अरे गोरु जसरी काम गर्ने होइन, बुझिस्?
ल
ल बाई।
ल यति भन्दै म आफ्नो शब्दहरू यहाँ घरमा पोखाएर जाँदैछु कामतिर। बोल्दा बोल्दा अलि बढी नै बोलेछु म, गएँ ल, टाइम गइसकेछ आमा।
ल
ल गाइस, अरू कुराहरू अहिले अर्को के भन्छ उता पुगेर गरौँला।
ल बाई।
बस छुट्यो नि त, आउँछ फेरि। यो लास्ट बस हो, लास्ट भन्नाले त्यो टाइममा पुग्ने लास्ट बस हो। सक्यो दादाको छुट्टी, अनि झोला बोक्ने टुई टुई हिँड्दै जाने। जिन्दगी। बाई बाई पुन्टु। ल अब यहाँ बस कुर्दैछौँ हामी, ऊ दिदी र म। हेरौँ अब के हुन्छ। ल बस पनि आयो है, सर अब गइन्छ। ल झरियो बसबाट पनि। अनि के भयो भन्दाखेरि चाहिँ हल्का अप्ठ्यारो भयो क्या। अघि मसँगै चढेको बहिनी मसँगै झर्दो रहेछ। बहिनीलाई अलिकति अगाडि जान दिँदै हामी पछाडि बसेर बोल्नुपर्छ, बहिनीको बारेमा होइन फेरि।
भयो चाहिँ के भन्दाखेरि चाहिँ यहाँबाट झर्ने बित्तिकै 2 मिनटमा बस आउँछ, अर्को बस आउँछ भनेको थियो। अहिले हेर्दा डिले रे। अहिले चाहिँ 1 बजेर 8 मिनट गयो कि, तर बस आउँछ 1 बजेर 22 मिनटमा आउँछ अरे। के हो के हो, हुन त मलाई कमेन्ट सेक्सनमा त्यो एउटा म्याप हेर है भनेर, त्यो म्यापबाट हेर्दै जाऊ भनेर चाहिँ भन्नुभएको थियो। त्यो म्याप इन्स्टल नि गरेँ, तर हेरेर आएन त नभनौँ। खै यहीँ अब यो पहिल्यैबाट यही हेरिरहेको भएर यही बानी बसिसक्यो क्या। अब ट्याप्प कुरिन्छ यहाँ घाममा 20 मिनट हो, यहाँभित्र बसेर कुर्नु पऱ्यो। आहा। ल बस आयो, बसमा पनि चढेँ म। ल है, आज नि भेट भयो है। ल ठिक छ। अब त हामी सबै तिनजना ढिलो भयो। म काम गर्ने भन्दा अलिक उतै हो तिमी झर्ने। म त त्यो लास्टकोमा झर्छु म।
हाम्रो स्टल पऱ्यो भने चाहिँ बब्बाल हुन्छ। म त होइन, टोइलेट जाँदा जाँदा अल्छी लाग्छ क्या।
ल अब निस्केको म। ल ए कता हो? ए सँगै जाने हो? ए ल, तिमी जाने यता कि यता? ए ल भेट्दै गरौँला, यही टाइम रहेछ। ल गाइस निस्किएँ म। आज बस पनि ढिलो आयो, अनि त्यहाँ बिच बाटोमा एउटा कन्टेनर निस्किँदो रहेछ, जाम भयो क्या झन्। झन् हिजो र अस्ति त्यस्तो भयो, झन् आज ढिलो पुगेला जस्तो छ। कस्तो पेलाउने हो त मलाई। आज पनि दावा ब्रो र अर्को ब्रदरलाई भेटेँ है। अर्को ब्रदरलाई त मैले देखिरहेको हो है बस चढ्ने बेलामा एउटै एउटै टाइममा, तर ऊ चाहिँ नेपाली जस्तो थिएन कि, म त यहीँतिरको गोराहरू होला भनेको त कहाँ। ओहो अदि ब्रो भन्दै आउँछ। ओहो मै छक्क परेँ नि। यस्तै हो कुरा भनेको अघि नै एकदम बोल्न मन लाग्ने बेलामा बस कुर्ने बेला दुइटै नेपाली जस्तो जस्तो देखिने दिदीबहिनी हुनुहुन्थ्यो क्या। फेरि बोलौँ के बोलौँ है भिडियोमा है, फेरि मेरो कुरा सुनेर हाँसो लाउने हो कि खपेर बस्ने हो कि जस्तो लाएर म चुप्प लाएर बसेँ त्यहाँ बस कुर्दै। नत्र मैले कति बोलिसक्थेँ त्यतिखेरसम्म। त्यही नै हो, त्यो कुराहरू छोडिदिउँ है। जे होस् आज पनि एकजना होइन दुईजना ब्रदरहरू भेटियो, खुसी लाग्यो नेपाली बोलेको सुन्दा, नेपालीमा बोल्न पाउँदा। अहिले चाहिँ जे होस् मलाई एकदम हतार भइरहेको कि आज त जसै टाइममै पुग्नु हो, टाइममा पुगेन भने फेरि बोल्ने बाटो हुन्छ। त्यही भएर म खुइ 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 हिँड्दैछु है, मजा भइरह है। अहिले घरको घरै बसेको भए डिप्रेसन हुन्थ्यो, मन दिमाग भुलिएछ क्या। त्यही हो अहिलेको लागि एकदम फाइदा भएको चाहिँ, नत्र त उफ उराट हुँदो रहेछ घर बस्दा। 2 दिन बस्यो नि घर छुट्टी मनाएर है। हिजोको लस्याङ पस्याङ अहिलेसम्म छ कि, आज त्यस्तो जोस जागा राखेन। अनि आज चाहिँ ढिलो भएर यहाँ बस्न पनि पाइएन, नत्र हो यहाँ बस्थेँ म है। ओह अस्तिको दाइ त्यहीँ हुनुहुन्छ। यो दाइ सधैँ यहीँ बस्छ नि त, कालु दादा। दाइ पनि बिहानको सिफ्ट कि बेलुकाको सिफ्ट सकेर आएको होला। त्यस्तै लाउँछ कि रे, पोका बुन्दो रहेछ। ट्याक्कै इयरफोन लिएर च्याप्प बस्छ यहाँ शीतलमा एकछिन। खै कतिखेर जान्छ कुनि, आउने बेला चाहिँ जतै देख्छु त्यही रुखकै तल बस्छ कि फेरि बिचवालामै कहिले ठस्स पर्दै बस्छ। अब चाहिँ 4 मिनट छ काम सुरु हुन, 2 बज्न है। हेर म 4 मिनटमा पुग्छु कि पुग्दिनँ। त्यो मेरो पन्चिङ भन्ने कुरा कहिले गराउँछ कि, पन्चिङ भन्ने कुरा भयो त सबै कुरा सिस्टममा हुन्थ्यो कि। वहाँ पुगेपछि त्यो सास फेर्ने फुर्सद हुन्न कि। त्यो टोइलेटमा आएर एकछिन आराम गर्ने, त्यही पनि टोइलेटमा आए पनि कति टोइलेटमा आएको भन्छ अहिले। त्यही भएर खपेर बस्छु। यस्तो गर्छु कि मैले, हाम्रो त्यो इम्प्लोइको टोइलेट छुट्टै छ नि त, अनि यसो काम गरेर यस्तो गरेर लास्टै त्यो किडनी फेल भयो जस्तो, के अरे किडनी फेल भन्दै बज्यैले हानेको नि मलाई, बज्यै रोकिनु पर्ने हो कि हुत्तेर आउनुभयो। सरी सरी पनि भन्नुभयो, फेरि सरी भनेपछि त मन पक्लिहाल्छ नि। यस्तरी हेरेर गयो पो है झन् भनेर रिस उठ्ने। सरी भन्ने वर्डै कस्तो दामी, ब्युटिफुल, भेरी मच ब्युटिफुल। म के भन्दै थिएँ, बज्यैले हुत्ताएर गाडी ल्यायो, झ्याप्पै बिर्सेँ कि मैले। ए टोइलेट। अनि म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ त्यो काम रस भएको बेला काम गऱ्यो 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 गऱ्यो, अनि यसो बाहिर काम भयो यसरी बाहिर लिएर गयो, अनि त्यही त्यो रेगुलर वासरुममा जान्छु, अनि किडनी हल्का खाली गर्छु अनि आउँछु। त्यस्तै नै छ गाइस, के गर्नु। कहिले होला बाबाले गाडी किन्ने, लाइसेन्स नआउँदासम्म त एकदम हतार गर्नुभयो त्यो बाबाले, तर हातमा चाहिँ आएन, त्यो पेपर मात्रै त्यो फोटोकपी काम चलाउ, हातमै लाइसेन्स चाहिँ आएन अझै। खै अब कहिले आउँछ आज भोलिमा। आज को को छ होला है काम गर्ने सिफ्टमा। उफ, यो ऐनामा क्या दामी देखिन्छ, सधैँ हेरेर जान्छु म। अब यहाँबाट चाहिँ हात तेरिका सास फुल्ले गाइस रोक्ने। अब यहाँबाट चाहिँ एकदम होसियार भएर हिँड्नुपर्छ। ए चार पाँचवटा बाटो है, कता कताबाट कता कताबाट छ। हेर्न बोल्न पनि नआएको, हतार भयो भन्दैमा कुदिहाल्नुहुन्न हौ। त्यहाँ सिग्नलमा गो भनेर व्हाइट देखाएपछि बल्ल हिँड्नुपर्छ। उफ, यहाँ चाहिँ एउटा दुईवटा वा उता तिनवटा वा उता झन् कतिवटा लेन माथि पनि छ। राम राम राम। ल ऊ व्हाइट देखाएँ, अब गएँ म है। त्यस्तै छ, पुगिन सकिएन, 2 बजिसक्यो, हिँड्दैछु म अझै। मार पेलाउनु भयो के अरे मलाई। अब हेरौँ पेलिम्ला, 2 दिन छुट्टी बसेर रिकभर भइएछु के। ट्या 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 ट्या। अब फेरि यहाँ स्टप एकछिन, ऊ त्यहाँ व्हाइट ओ व्हाइट त देखाइसकेको छु। यस्तो डाम्नाहरू हुन्छ कि व्हाइट देखाउँदा देखाउँदा नि आउने। हे हे हे, फेरि यहाँ एकछिन स्टप। अब यो हात व्हाइट देखाएपछि अनि बल्ल जाने हो। मजा भइरहेको छ योसी, हेर्न सक्नुहुन्छ। ल है ल, यताको पनि व्हाइट लाइट बल्यो, हिँडेँ म। अगाडि बढ्दैछ। अब फेरि यहाँ रोकिन्छ एकछिन, उताको व्हाइट लाइट पनि बल्नु पऱ्यो नि, ल आइज भनेर। ओहो हो, एकछिन टाइमै लाग्ला जस्तो छ यहाँ। ल है, यस्तो रस हुने नि। ए ल, यताको व्हाइट लाइट नि बल्यो, अब हिँड्दैछु म च्याप्प। ल गाइस, म आइपुगेँ, हेरौँ अब के हुन्छ। तपाईँलाई भन्छु नि म, तपाईँहरूलाई मैले कुरा लुकाउँछु? नो, सबै थाहा पाउनुहुन्छ तपाईँहरूले। Finally back in this place. आज चाहिँ च्याप्प नयाँ जुत्ता लाएर काम गर्नुपर्छ। ल झोला पनि अनबक्सिङ गरौँ है। यो चाहिँ के हो मेरो, यो खाजा हो है। अनि त्यसपछि यो छाता भइहाल्यो। अनि कोही कपडाको ब्याग चाहिँ यहाँ चाहिँ। अनि ट्यान ट्यान, ल thank you बाबा। यो चाहिँ हो मेरो नयाँ जुत्ता, सेम छ कि तर साइज डिफ्रेन्स मात्रै हो है। आज लाइन्छ, आज यो जुत्ताको रिभ्यू हुन्छ। ल है, एकदम कम्फोर्टेबल हुन्छ अरे बाबाले भन्नुभएको यो जुत्ता। अनि यता चाहिँ प्यान्ट, माथि लाउने टी सर्ट, that's it. मलाई त एउटा टी सर्ट मात्रै, अरूलाई कोही कतिवटा देखाएको नि, मलाई चाहिँ एउटा मात्रै टी सर्ट देखा। जति फोहोर भयो नि अब यही लत्ताहरू नि। अब रेडी हुन्छु, देख्नु नै भयो होला मेरो ब्यागभित्र के के हुन्छ है। यो साइकल चाहिँ कसको रहेछ के, अहिलेबाट नि म काम सुरु गरेबाट यहीँको यहीँ छ। एक दिन सोध्नु पऱ्यो त्यहाँभित्र कसको रहेछ भनेर पत्ता लगाउनु पऱ्यो। पानी पनि खाइहाल्नु पऱ्यो भित्र गएर, फुर्सद पाउन पाइनँ। धेरै नै खानु फेरि। ल अब झ्यापचुप रेडी भएर गइहाल्छु म। ल है, म रेडी भइसकेँ, गएँ। अब के के हुन्छ तपाईँलाई भन्दै गरौँला। ल है गाइस, काम सुरु भयो, पुरै सफा गर्ने रे। सरी, तपाईँहरू खाना खाँदै हेर्नुभएको थियो होला, फोहोर सोहोर देख्नुभयो। अब यस्तै छ, के गर्नु। ए पुरै उता मक्ख पर्दै उता खासै फोहोर छैन भन्दै कार्टुनहरू मात्रै हो भन्दै गएको थिएँ, यता रहेछ पुरै। ऊ अब सफा गरिन्छ धुमधाम लाएर। हो गाह्रो, एकदम गाह्रो। ल ल, म धेरै उभिएर बस्दिनँ, फोन के अरे भिडियो खिच्दै माथिबाट सिसिटिभी क्यामेराबाट हेर्ला के गर्दै यो भाइले भनेर। अब चाहिँ स्वाट्ट काम गर्छु। ऊ ल भ्याइयो गाइस, कस्तो स्याट्ट भयो अहिले त। त्यही भाइ आएर सफा गर्छ भनेर राख्छ कि क्या हो कुनि, नत्र यस्तो फोहोर त नहुनु पर्ने, यो डेन्जर गनाएर डुङ डुङ। हैट, नयाँ जुत्ता लाएर बेहेरी काम गरौँला भनेर आएको थियो। ए यहाँ नगरपालिका भइएछ त नि। हैट, ल भाइ अब भित्र राम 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 झाडु लायो, पुरै सोर्यो, फेरि पानी हालेर बगायो, सक्यो अब। ल अब भित्र चाहिँ पन्जा नि च्यात्यो। 3 आवर्स लेटर बाहिरको काम स्याट सुट्ट गरेर अनि भित्र आएँ, किचनमा काम गर्दैछु। अहिले चाहिँ सुसु ब्रेक आएको। कस्तो यहाँ नयाँ जुत्ता क्या स्याहार सुसार गरेर मजाले काम गराउँला भनेको, त्यो अघिको फोहोर पानी लगाइएर यार। उफ, खाजा ब्रेक। तपाईँहरूलाई अघि भेट्नै पाएन, फोन राख्न लाग्यो है, मलाई मात्रै लागेन, सबैलाई लाग्यो, त्यही भएर मैले पनि राखिदिएँ। ठिकै छ, अब चाहिँ खाजा खान लागेको गाइस, खाजा ब्रेक भयो हो। ल है, आज चाहिँ मेरो खाजामा के छ भन्दाखेरि चाहिँ अन्डा रोल। हाहा, भिडियो त आज छोटो हुन्छ कि क्या हो, च्याप्पै फोन लिइदियो नि सबैको। खासै खान सकेन, खाना पनि धेरै खायो नि त, त्यही भएर नि होला यो काँचोले खान्छ। ठिकै छ, आज त्यस्तो खासै केही छैन, ठिकै भनौँ। यसो एकछिन बाहिर बस्न जान्छु, त्यसपछि चाहिँ काम गर्न आउँछु। ल, बिहान सफा गरेको ठाउँमा आएँ है गाइज म। अब एकछिन यहाँ बसिन्छ, आराम गरिन्छ। यहाँ बस्यो भने चाहिँ आनन्दसँग बस्न पाउँछ कि। अब यो फोहोर सोहोर त्यस्तै हो कि, च्याप्प आनन्दसँग बसेर कोही आउला कि कोहीले हेर्ला कि, छैन यहाँ चाहिँ। त्यही नै हो। आजको काम कस्तो भयो भन्दाखेरि चाहिँ बिहान आउने बित्तिकै देख्नुभयो होला है, सबै स्याट्टै भएर। त्यसपछि चाहिँ किचनमै काम गर्दै थियो, किचनमै बिजी भइरहेको थियो, ठ्याक्क म्यानेजर आयो। त्यसपछि हामी काम गर्ने तिनजना हो नि त, तिनजनालाई फोन राख्न लायो, अनि राख्यो फोन, सुनाउँछु। अनि राति बस्नेहरूले त्यहाँ बियर सियर के के खाएर रहेछ त्यहाँ। अब खान मन लाग्यो भने मलाई भनी हुन्छ, म किनेर खुलाइदिन्छु रे, हामीले खाए जसरी। हामीले किन सुनाउने उनीहरूको कुरा, चुप लाएर बसेँ सुन्दै। अरू बोलेको भए पनि बोल्नुहुन्थ्यो कि हामीले त होइन कि रे, हामीलाई किन भन्नुभयो भनेर है। अरू पनि सुनेर बसेँ, म पनि सुनेर बसेँ। अनि कस्तो के हामीले खाए जसरी हामीलाई भनिरहेको क्या। अँध्यारो पनि भइसक्यो, आज खान खासै खिच्न पाएन, फोन लिइदियो क्या। तातो मनमा आएको कुरा भन्न पाइहाल्थ्यो फोन भएको भए। अहिले त मनमा खासै खोइ केही छैन। कस्तो भइरह भन्दाखेरि चाहिँ कस्तो कस्तो भयो कि यस्तै हो भने जस्तो हो कि खोइ कस्तो कस्तो, अब तपाईँहरूलाई भन्नै आएन कि मैले। मन खुसी नि होइन, दुखी नि होइन, नर्मल के त्यो नमवाला हुन्छ नि, हो त्यस्तोवाला भइरहेछ। अनि मलाई त के भन्छ अनि फेरि डराउनु पर्दैन मसँग, मैले फोन गर्दा किन नउठाएको, मैले के गर्ने त होइन अरे, मलाई त डराए जसरी म फेरि फा फा सुतिरहेको थिएँ म, निन्द्राको तालमा फोन गरेपछि कसले उठाउँछ। अब आमालाई एकचोटि फोन गर्छु अनि म भित्र जान्छु। झ्याउला आज त किन हो किन हो, केही गर्ने जोस जागर नि केही छैन। सरी गाइज, कति सरी भन्ने तपाईँहरूलाई पनि त्यस्तै भइरहेको त नि, त्यही पनि तपाईँहरूले मनोरञ्जन लिएर हेरिराख्नु भएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद मेरो प्यारो प्यारो गाइजहरूलाई। जे हुन्छ घर घरै हुन्छ, अब घर गएर मुड चेन्ज भयो भने चाहिँ भिडियो दामी हुन्छ के अरे, घर गएर नि लस्याङ पस्याङ भयो भने त्यस्तै हो। केही नहाल्नुभन्दा हालिदिउँ नि हो, डेली भइरह, डेली कन्टिन्यू नै गरिराखौँ न भनेर मात्र हो। अब हेरौँ के के हुन्छ। ओहो, क्यामेरा अफ गरेर यसरी घौटो परेर टोलाएर बसेको त झ्याप्पै याद आएको। आज त मैले जुत्ताको रिभ्यू दिनु छ नि गाइज। यो जुत्ता नलाएको होइन कि लाएको थियो, तर अलिकति ठुलो साइज बाबाको पहिल्यै लगाएको वाला लगाएको थियो नि त। नयाँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो पहिल्यै फ्यास्स भइसकेको थियो नि त त्यो मैले अस्ति लगाएको जुत्ता चाहिँ। अनि यो नयाँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ खुट्टा नगल्दो रहेछ क्या। रिभ्यू चाहिँ त्यही हो है। खुट्टा खोइ खासै त्यस्तो दुखे जस्तो त भएन आज, कम्फर्टेबल नि एकदम कम्फर्टेबल भयो है, मजा भइरहेको। जे होस् जोगाएर चलाउनु के अरे जोगाएर लाउनु पऱ्यो अब जुत्ता भनेको के अरे सफा गर्ने बेलामै त्यो हिलो लगाइएर यहाँ। अरू त सबै ठिकै छ, कम्फर्टेबल छ, खुट्टा नगल्दो रहेछ ठ्याक्क आफ्नो साइजको भयो भने। अस्ति त ठुलो भएर अनि त्यो सोल पनि फ्यास्स परिगएको थियो होला नि त, फ्यास्स परिगएको थियो नि त, त्यही भएर गाह्रो भयो, नत्र अरू त सब ठिक छ, गुड। यो जुत्तालाई म 5मा 4 दिन चारै त नभनौँ है, 10मा भनौँ ल, 10मा म 7 दिन चाहन्छु, राम्रो छ। लुक्स त अब त्यस्तै हो कि, तर त्यो कम्फर्टेबल। अनि यही भिडियोबाट बाबालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासै खाँचो त थिएन, बाबाकै लागि नै हुन्थ्यो, तर होइन गाह्रो भयो होला, ठुलो भयो होला भनेर चाहिँ बाबाले ल्याइदिनु भयो। मैले बाबा जुत्ता चाहियो नभनिकन ल्याइदिनु भयो, धन्यवाद मेरो बाबालाई। ल त्यही नै, अब जानु पर्ला भित्र है। फेरि कहाँ हरायो भाइ, पन्चिङ गरे छैन, ब्रेक चाहिँ फेरि पुरै ब्रेक बसेछ भन्ला है, त्यस्तै छ, गाह्रो छ। अब लाग्यो गाइज। ल अब छुट्टी होला, 1 घन्टा छ। आज त कस्तो हो झ्याउ लागेको, कस्टमरहरू पनि त्यस्तै त्यस्तै आएछ, थोरै आएछ अहिले चाहिँ, तर त्यस्तै त्यस्तै न्यू खोज्नेहरू मात्रै आएछ। उफ, जोस जागर, अरेस सरेस।
सरी भन्यो, बस्यो। अब 1 घन्टा, त्यसपछि घर जाने फ्रेस भएर। मिस्टर नगरपालिका। लगाए छुट्टिने टाइम पनि हुन लाग्यो। अहिले चाहिँ म यो वेस्ट के भन्छ अरे यसलाई, फ्राई गरेको तेल फाल्न आएको है। अब यो फालेर भित्र जान्छु म, त्यसपछि एकछिन उभिएर अनि सकिन्छ मेरो काम। बाबाले नआउनुहुन्छ कि हुन्न कुनि। ल डन। अब आधी घन्टा छ, अब आधी घन्टा कसरी कटाउने होला, फेरि गाह्रो हुन्छ अब आधी घन्टा कट्न। सक्यो झन् घर जाने बेलामा झन् डेन्जर मान्छे आइदिरहेको थियो नि। ए, बल्ल तल्ल सक्यो। ल अब चेन्ज गर्छु अनि भागिहाल्नुपर्छ गाइस हामी। ध्यान टडान बाबा। ओहो धेरै कुर्नु भयो क्या तपाईँ है?
हजुर।
ठिकै भयो, राम्रो भयो। यस, ए ल thank you. अब च्याप्प गाडी चलाउन जाने हो फ्रेस भएर।
अमेरिकन भयो बेटा यार, यस्तै हुन्छ नि, टोपी, छाता, ब्यागमा खानासाना हालेर हिँड्छ नि सबै।
ल, सक्यो। त्यस्तै छ त नि। झन् निस्किन लाउने बेलामा झन् मान्छे आइदियो क्या फेरि।
हो, ठिकै छ।
अनि त्यो दाइलाई के एक्लै छोडेर जाने त्यो
कुन थियो राजा, राजा बाबु, राजा बाबु।
भन्न त केही भने छैन के अरे अहिले।
गुड। ल जिपिएस लाउने हो?
लाउनु पर्यो भयो होला रेडी।
Finally after 12 hour.
सिलिल्ल आइपुगेँ घर। ओहो कसले हो पैसा खसाएर जाने? सक्कली हो कि नक्कली हो? सक्कली हो। क्वार्टर, यो पैसालाई क्वार्टर भन्छ गाइस। यस्तो पैसा 1 2 3 4, चारवटा भयो भने $1। Thank you.
पक्का अमेरिकन बोय भन्छ त, झोला सोला टोपी सोपी सब हालेर हो त, त्यसै गर्छ यहाँनिर चाहिँ। अनि हातमा
ल आइपुगेँ बाउ छोरा घर।
आफ्टर 10 आवर है।
ढोका खोल्नुहोस् ढोका।
टेन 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 टेन।
हेलो, आइपुग्यो घर।
उहु, उता हेर त।
ए राम काचु दोस्त के गर्दै हो?
हजुर दोस्त, बर्गरहरू खै दोस्त?
सबैलाई बनाइदिएर कसले मानेर आफू आउँदैछ। ऊ त नि गुहार मार्नु गएको थियो, मन्दिर नै आएको थियो, कसले पनि बनाइदिएन।
Good job, good job.
ना दोस्तलाई मैले के ल्याइदिएँ नि यहाँ। ल आइपुगेँ गाइस घर। अब यहाँ छ।
जुत्ता कति छ के हो?
ल
हा दोस्त, ल thank you दोस्त।
के हो
किन नखाएको त फर्काएर ल्याएको?
बिहान अलिक धेरै खाएको छु कि, अनि एउटा खाँदै सक्दै सकेन।
एउटा इथियालाई दे. ओ इथिया रोटी,
हेलो इथिया,
रोटी खाइ इथिया। बल्ल निस्केको यो।
कोठाबाट यसलाई त फेरि भोलि एकछिन सम्झाउनु पर्ने भएछ।
इथिया रोटी खा।
म त आमासँगै बसेको है, म त आमासँग बसेको।
हाँ? एउटा दे, यसलाई दे.
टुमारोको लागि। ओहो
अब बनाउने म यति खाएर यसले घरि खाइदिएर मैले माथि लुगाएर राखेको।
के अरे यो अचार? भयो नखाने, मुखमा त केही हाल्न मन लागेन। हङ्ग्री भयो गाच्छु भनेपछि आज। ओ my God, पेट त फेरि हङ्ग्री भयो जस्तो छैन त, टी सर्टै माथि आएको त।
बेटु कम।
हङ्ग्री छ नि, टी सर्ट सानो
टी सर्ट सानो भएर भन्न।
जे पेट अलिकति भित्र जानुपर्छ त हङ्ग्री भएको भए।
भएर।
ल खानुहोस् खानुहोस्। के बनाइदिउँ बाबाले फेरि? बाबाले बनाइदिउँ कि?
French fries.
ल त्यो खानुहोस् पहिला नि, हेरौँ है।
ल।
राख ल।
हेरौँला है।
ढुन्डा।
यस्तो अल्छी लाएर कस्तो पेलाउँछ भन्ने एक्सपेक्टेसनमा गएको थिएँ, फुस्स भयो कि पेलाउँदै पेलाएन कि, त्यही भएर नि अल्छी लाग्यो होला मलाई आज।
हो।
हेरौँ है कस्तो पेलाउँछ भनेर कुर्दा कुर्दा पेलाउँदै पेलाएन। त्यही त बाहिर एकचोटि त्यो सफा गर्यो त्यति।
जहिले एउटै हुन्न।
तिम्रो हार्डवर्क गरेको देखेर अब यो म्याच्योर भयो भनेर होला।
त्यस्तो भने त ल त्यही नै हो।
कस्तो भयो?
घर आएँ, ठिकै भयो। कस्तो भयो भन्ने, गयो सफा गरेर आयो, सफा गऱ्यो, त्यसपछि किचनमा गयो,
आफ्नो काम हो, गर्नुपर्छ।
यताउता गऱ्यो, त्यस्तै भयो।
ठिक छ।
ठिकै छ होइन त?
ठिक छ। के दुखी छस्?
दुखै छैन?
दुखी छस् भनेको?
दुखी खुसी नि कहाँ हुन्छ त नि, दुखी त हुन्छ नि काममा गएपछि।
काम त गर्नुपर्छ नि, काम नगरिकन माम पाउँदैन आजकल जमानामा, हो कि होइन मा?
हो ठिक ठिक ठिक।
काम गरे पो तँ पछिको मान्छेहरूले फेरि माम खानु पाउँछ, हो कि होइन?
म पछिको मान्छेहरूले आफै गर्छ।
काच्छु दस खा खा खा। आमामामामा, त्यो रहेछ दिन।
भद्रकालीमा युनिक घर बनाउने
बेरी खा अनि घुर राति।
बेटा, भद्रकालीमा युनिक घर बनाउने हाइलाइट सर्ने भन्छ, अनि अहिले गर्नु परेन नि।
गर्ने हो। अल्छी मात्र लाग्ने के भएको कुनि। मुकबाङ च्यानल त यसको खोलिदिनु पर्ला हौ आमा।
हुन्छ है।
यसले जति कसले खान्छ होला र। राम्रो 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 राम्रो।
सधैँ स्कुल आउनेसम्म खानिदिनुपर्छ कि हो।
हिँड्दै चपाङ चपाङ गर्दै खाँदै खाऊ। त्यो भ्याएर फेरि यो दुइटै खाने हो, फेरि एउटा मात्रै खा, फुट्लास राति वाट्ट बेलुन जसरी
दादा फ्रेन्च फ्राइज पनि खान।
खालास।
एउटा बेर खाएको खाइ गरेर भ्याक्क फुट्छ फुट्ला फेरि।
यत्रो खाएर नि कसरी टोइलेट ब्लक नभएको होला त नि। हात्ती चाहिँ गयो होला लङ टोइलेटमा, हात्ती पेटमै भयो। अनि त्यसपछि त्यो गडबड भयो, पेटमा गडबड भएर अनि त्यो पाद्ने बेलामा यस्तो गराउने त्यही भएर हो, बल्ल थाहा पाएँ मैले, होइन त? कस्तो भएछ नि आज तपाईँको दिन?
बोरिङ।
बोरिङ भयो आज, लाइफ पनि बस्न पाएन है।
बसेन। तपाईँ त रमाइलो हुन्थ्यो।
काँचो गएर खासै रमाइलो भएन।
यो त टाइम टाइममा मात्रै आएको थियो।
अनि
मम्मी बोलाउनु भएको हो भनेर। अन्त नि आएको थियो त नि, मैले आएको थियो भनेको त।
आमासँग बसेको हो कि म? झुट नबोल्नु।
एकछिन त बसेको हो नि त।
आमाले झुट बोल्छ,
एकछिन मात्रै होइन।
म दिनैभरि बसेको है। दिनभरि के हो नि, आज उता उता बेडमा गएर बसेको, त्यो स्विमिङ खेलेको होइन, त्यहाँ मासु पोलेर रहेछ, बास्ना भर पर्छ।
बाटो सुन्दै बस्यो।
आज पुरा केटाकेटीहरू सब त्यो स्विमिङ खेल्थ्यो क्या, 10-12 जना थियो। मम्मी अब त मर्केछ भनेर आएको जस्तो लाग्यो होला नि। भिनेगर हाल्नुपर्छ क्या, भिनेगर छैन हामीसँग।
के भएको मलाई? अल्छी मात्रै ला। यो दुई दिन मेरो बानी एकदम बिग्रियो क्या हो।
हामीसँग भिनेगर छैन।
पनि कति कान्छालाई मात्रै ब्रस गर्नु भनेको, हजुर पनि ब्रस गर्नु न दादा भनेको।
सुनेनौँ है हामीले, केही सुनेनौँ। काचुले के भने हामीले केही सुनेनौँ है guys.
Blah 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 blah.
अब चिकन अचार बनाउँछ यसरी। अहिले दादा तपाईँहरूले बिफ खानुहुन्छ, तपाईँले बिफ खानुहुन्छ भनेर भन्नु।
मेन कुरा खाँदै खाँदैन, अर्को कुरा त्यो स्मेलै नखाने भएर हो कि क्या, त्यो बमिट आउला जस्तो हुन्छ मलाई त।
बास्नै मन नपर्ने।
अनि त्यो अस्तिको त्यो प्याकेट देख्नु भएर होला कि आमाहरू ग्रोसरी गर्न जाने बेलामा चाहिँ कसको
हामीले थाहा नपाएर
परेछ के खान्न। बिफ हाम्रो राष्ट्रिय जनावर हो, हामी खान्नौँ। बिफ भनेको के हो? काउ होइन त आमा?
होला।
बिफ, बफ, बफ भनेको भैँसी भयो के अरे, बिफ भनेको
हो अझ यहाँ त कता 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 बफ्नु आउँदो रहेछ त।
बफ पाए त हुन्थ्यो के अरे।
अलिक गाउँ गाउँ साइडतिर चाहिँ
अनि के भयो क्या आज मलाई जोस जागर, अह काममा पनि त्यस्तो केही जोस जागर थिएन, यहाँ पनि।
के भयो? खुर्सानी डढाइदिउँ यस्तो गरेर, यस्तो गरेर।
हे भगवान्, आजको भिडियो जे भयो भयो, भोलिबाट मलाई शक्ति दिनुहोस्। है मेरो भगवान्ले मलाई शक्ति दिँदै हुनुहुन्छ।
एउटा कसले हो भन्थ्यो त्यो टिमुर पनि के
मलाई पनि गर्नु न।
हेर्नु त टी सर्ट यसरी आ परेको।
ठुलो भएर नि है, है सानो भएर
टी सर्ट सानो भएर है
मासु खाइसक्यो।
एउटा
गुलियो त्यो सबै एकैचोटि।
सब मिसाएर खा, नुनिलो गुलियो जब मिसाएर खान्छ।
ल आमाले चाहिँ अब यहाँ मासुको अचार बनाउनु लाग्नु भएको छ है।
चिकन अचार ट्राई।
अहिले बनाइसकेपछि म तपाईँहरूलाई देखाउँछु।
यो मिठो भयो भने
बेच्ने, बिजनेस गर्ने, काममा नजाने।
भोलि पर्सि ल्याएर अलि ल्याउनु पऱ्यो, अनि बफ पनि बनाउनु पऱ्यो।
बफ त भा सुन्न पाए नि हुन्छ,
ए बफ अरे के अरे पोर्क पनि बनाउनु पऱ्यो।
पोर्क त मिठो हुन्न होला हौ अचार।
खोइ सबैले खान्छ के अरे, मिठो हुन्छ भन्छ अरे।
वृन्दा रेसिपी। ल हेर्नुहोस् गाइस, यो चाहिँ हो चिकन फ्राई गरेर राख्नुभएको है।
फ्राई गरेर राखेको
यता टिमुर भइहाल्यो, अनि यो खोर्सानी, रातो खोर्सानी सुकेको, अनि यो चाहिँ लसुन, लसुन र अदुवा।
लसुन र अदुवा
अब सबै मिसाएर डब्बामा हालिदिने।
होइन, त्यसलाई भुट्ने, भुटेर अनि फेरि मिक्सरमा पिस्ने, अनि त्यहाँबाट थोरै तेल तताउने, अनि यो फ्राई गर्ने, अनि त्यसपछि यो मसलाहरू हालिदिने, अनि बल्ल यो मासु हालेर चलाएर अनि बल्ल। भिनेगर चाहिन्थ्यो, भिनेगर छैन।
पानी खायो भने राम्रो हुन्छ भनेर एकदम पानी खान्छु मैले।
किडनी फेल होला जस्तो हुन्छ त नि।
साह्रो धेरै खानु
टोयलेट नि कति जानु, त्यहाँ कुरा गर्छ फेरि टोयलेट नि कति गएको भनेर।
त मन त्यस्तै हुन्छ, पानी खायो भने हामी पानीमा हुन्छ त्यस्तो हुन्छ, मेरो पनि त्यस्तै हुन्छ, पिसाब आक्कै हुन्छ।
पेट नि फुल्लिन्छ कि फेरि अगाउँछ अनि। है ओहो, यो त दामी छ त भाँडा त। यसले ट्वाङ्ग काँचोको टाउकोमा खाएर पुग्लुक्कै ढालिदिनु हुन्थ्यो। 2 दिनसम्म बिहोस पार्ने क्या, अनि खाँदै खान्न अनि घट्छ नि त। त्यो जबरजस्ती नखा त, खानै पर्छ भनेर नखा त। आफूलाई अगाए जस्तो भएपछि खानु छोड्नुपर्छ, धेरै खाने होइन। रिसाउँछ फेरि त्यत्रो खाएर नि, अझ रिसाउँदो रहेछ यति धेरै खाएर नि। गाइन त्यहाँ थालेँ हेर। त्यो त दुई दुईवटा बनाएपछि एउटा दिदीले एउटा आफू खानुपर्छ पर्दैन।
भात पनि बनाइदिनु है।
अब केही खाने होइन, अब सुत्ने यत्तिकै ठोकाम। ए ठिक्क हुने गयो बाबासँग ऊ मोटो बाँदर रुखमा झुन्डे जस्तो दिएछ चाहिँ।
दुब्लो मान्छे हो।
आफै हाँस्यो अब दुब्लो मान्छे रे।
दुब्लो मान्छे हो।
हँ?
गाई गोरुलाई भाँडा धुनु पाउनु पर्दैन, आउनेलाई चाहिँ के हो?
गाई भाँडा धुन आउनुहोस् त। हेलो, खाइसक्नुभयो? त्यसपछि भाँडा धुन आउनुहोस् है। एन्सर पनि दिनुहोस् न, एक्लै बोले जस्तो भयो। आऊ केही भन्नुहुन्न हजुर। अँ जुत्ता त निकाल्नुपर्छ आमा, साँच्चै बिर्सिरहेको। बेसरी काम गरौँला, उभि उभि बर्गर सर्गर के के बनाउने भनेको त्यहाँ बाहिर त्यो डम्पिङ साइड नगरपालिकाको काम गर्न लाएर मलाई यो जुत्तामै पोखेँ नि, नयाँ जुत्तामै भिजेको नि यो। यस्तो गनाएर फेरि आची कसरी सफा गरेँ होला मैले। ओहो
साबुनले धोइदिएनस्?
धोएँ नि।
त्यो यसो आँगुर त लाने होइन, मोजा यो मोजा पनि धुनुपर्छ।
अँ मोजा पनि धुनुपर्छ, भित्रै आएको थियो चिसो भएर। त्यति मात्र पेल्लायो कि मलाई, मेरो ज्यान आज पेल्लिनकै लागि गएको थियो रेडी भएर घरबाट।
ठिकै छ, कहिले कस्तो हुन्छ, कहिले कस्तो।
पेल्लाइन क्या आज म अहिले अचम्म परेको छु। अनि त्यो पेल्लिन तयार भएर गएको ज्यान नपेल्लिँदा त्यही भएर अल्छी लाग्यो होला मलाई।
कहिले कस्तै कहिले कस्तै हुन्छ, सधैँ एउटै काम हुन्छ।
है? ओहो ल है, त्यहाँ दिदी आउनुभयो है भाँडा धुन।
DIDIDD।
काँचो मात्रै हो, घर काम नलाउने। दिदीले कम काम गर्नुहुन्छ।
भ्याक्युम क्लिनर हो नि म त फेरि।
अरे बापरे।
मैले जुत्ता उता लगाएर सुकाउने हात धो भन्दै तेरो हात धुनु पर्दैन, खुट्टा ए सुन यहाँ खुट्टा
त्यो त छ नि। अँ
खुट्टा लिएर गयो।
खुट्टा धुँदा आफू जस्तो सोचेस् कि क्या हो? राम्रोसँग समात।
हजुरको मजा कतिसम्म गर्न चाहिँ मलाई पहिल्यैदेखि थाहा के।
ए यसले त मेरो इमेजमा दाग लाग्यो त आमा। मोजा नि नयाँ हो आज, ड्याडीबटमा किनेको। जुत्ता पनि नयाँ हो, बाबाले ल्याइदिनु भएको।
मोजा नि आज बिहानै हालिदिएको मैले।
यसै नाटक पारेर केही होइन गाइस, आफ्नो गनाउँछ के के अनि अरूलाई भन्छ। तेरो नि भन, तेरो भनौँ म गफ हान्छस् धेरै। तेरो बोल, तेरो भनौँ मैले। यसले भन्नु भने है आमा, म भनिदिएँ है, यसले भन्नु भने। कट्टुमा भनौँ बोलौँ।
कट्टुमा पाच्छु मैले।
पात्दै अलि निस्किन्छ जसको नि है।
ओके।
अनि त्यही कट्टु आउँछ।
लाउन मेरो चाहिँ धुन्छ नि है।
अहिले लगाएको कट्टुमा चेक गऱ्यो भने पनि त्यो।
अहिले आफ्नो कट्टुमा त खाने हेर्नुहुन्छ।
मेरो चाहिँ कस्तो सफा छ र।
त्यहाँ।
मेरो चाहिँ कस्तो सफा छ। अर्काले भिडियो हेर्दा हेर्दा भात खान्छ कि मान्छेहरूले।
ओ सरी गाइस।
साह्रो छोरी हुनुहुन्न।
ओके।
है त फार्सी जस्तो।
फार्सी।
गोलो मोलो फार्सी जस्तो छैन त।
विकासी मलाई हालेको फार्सी, अझ फार्सी मात्रै हो र। टोइलेट गरेर राम्रोसँग सफा नगर्ने मान्छेले समात्न आउँदैछ अरे पुलिस।
एम्बुलेन्सले समात्छ के अरे?
झुक्काएर समात्न आएको हो नि त फेरि। काचुर मम्मीले खानुपर्छ यो रक्सीहरू एक दिन।
के?
हुन्छ बेलन दाजुभाइ।
ल भनेछ अझै।
भने होइन।
हुन्छ कि हुन्न? हँ?
खाने कि नखाने? कुन चाहिँ खाने ल हेर त, कुन चाहिँ रक्सी खाने हामी अब?
नखाने जस्तो, म त आफ्नै आइडल जस्तो बन्ने हो रोनाल्डो। रोनाल्डोले पानी मात्रै खान्छ।
मेसीले नि कहाँ खान्छ त नि?
रक्सी खान्छ यस्तो हुन्छ।
ओहो, हेर्दै मिठो देखेको त भयो, अब पाक्यो।
हेर्नु आमाको तरिका अब।
निम्बु हालेपछि त्यो होला होला है। भिनेगर छैन नि त, यो बुढा एकछिन पकाऊँ।
अनि अहिले त्यो सानो सानो मोटो मोटो मान्छेहरूले नपिउने ठाउँमा राख्नु, चटनी अचार बनाएर राखिसकेपछि।
आज न भोलिबाट खान्छु है भनेर।
ओ my God, दामी देखेको है। यस्तो अचारहरू त त्यो फुक्का भातसँग खाँदा मिठो हुन्छ क्या है, अरू जस्तो त मिठो हुँदैन।
मलाई त आमा त त्यो सिताराको अचार यस्तो मिस भयो क्या है। यहाँ सितारा नपाउनु रहेछ रे।
को सितारा भन्ने? ए।
सयचोटि गर्छु त।
भनिदिउँ बाबालाई। हाँ? ए हेलो।
जस्तो खाएको आफूहरूले हो नि त्यो, मलाई थाहा छैन कि।
भनिदिन्छ अरे, उ त्यो गेस लगाउन ल्याएको त।
के खायो मैले? के खायो भनिदिउँ बाबालाई?
हजुर, यता दिदीले यो खाएको देखेको नि।
के खायो मैले?
बाबाले मेनली चोर्न खा भन्नुभएको हो।
होइन त?
अँ के?
मिसन गरेर ल्याएको।
के कस्तो हाल्छ बल्ल बल्ल पचाएर ल्याएको त है। म एउटा क्वेसन हो हजुरलाई, कोरोना भाइरस खानुहुन्छ?
तै खा त, आफूलाई खान मन लाग्यो होला नि।
थेत, हजुर खानु।
तरमा मिलेर खाम्ला।
खान्न अन्त म त मेरो आइडल भन्ने हो रोनाल्डो। सुन।
यतै हेरे आँखा चाहिँ।
म के भन्नु होला भनेर त्यो बिहा भएको।
ल समात, ल समात। ल है, ल ल, चेस। जाऊ ओपनर लिएर आइज। चत किनी चत भिसे।
खान्छ?
आथु आथु।
थोरै खान्छ?
आथु आथु।
यति चाख्छ?
आथु आथु।
यति यति चाख्छ, कस्तो हुन्छ?
यति हालेको।
यो त है, यसलाई मैले टेस्ट गरेको अघिबाट घुमाई फिराई साथी जस्तो भएर टेस्ट।
यतिको हालेको मैले, म आफ्नो आइडल जस्तो हुने हो।
ठुलो सानो हुन्छ कि
कसैलाई केही थाहा छैन के हुन्छ।
खान्न म।
थोरै चाख्न त, यो त जुस जस्तो छ फेरि। ए हेर त, फिजा स्प्राइट जसरी।
यहाँ चाहिँ निम्बु हालेर खान्छ, कस्तो मिठो हुन्छ अरे।
खान्न म त।
ल, यसलाई परीक्षा लिएको, यो पास भयो है। कम चतुर छ, यसलाई थाहा पाएँ, यसलाई थाहा थियो कि पहिले। मैले झुक्केर नि खाम ओके भन्यो भने म सकिएँ भन्ने छ कि यसलाई।
यस्तो कुरो नखानुहुन्छ है।
ओके।
ल है गाइजी, काँचो रौसी खाएर टिल भएर सुत्यो। नामले नखा नखा भनेको हो है, थोरै मात्रै चाख भनेको यी टिल परे काँचो झ्याप। उइ, तल जालास।
जान पुग्ला।
नाटक त फेरि।
उठेर नि हेर्नु त कस्तो हुँदैछ रसिला मान्छे। उठेर हेर्नु, उठेर हिँड्नु जान्दैन कि यसले है। ओइ, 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 उठ्न सकेन त। ओइ, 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 ओइ।
तर योले खान्छै खान्न होला भोलि पर्सि है।
खायो भने त्यसो भुँडी छेडिदिने हो।
खाँदिनँ अन्त।
खानुहुन्न नि त, खान्न मेरो मान्छेले कहाँ।
भन्ने हो त।
खान मन लाग्यो, त्यहाँ पुग्यो फेरि। फुफू गर, फुफू गर। कस्तो मिठो?
स्वादले नै पाएन नि तातोले।
गरेकोबाट खाएको आएछ। मिठो? अब हात यताले यताले पोल्छ खालि त्यो कराईले ले।
ल है त गाइज, आज त अति ढिलो भयो एडिट, भर्खरै सकेँ है। अहिले त 4 बजिरहेछ, 4 बज्यो, 4 बज्न 8 मिनट छ है। एडिट गर्दै केटाहरूसँग बोल्दै गरेको ढिलो हुँदो रहेछ यसरी त। यता सुभाष, यता नितिन, यता सुबिन पुरै गफ गरिरहेछ। ल त्यही नै हो, आजको लागि चाहिँ यति नै गरौँ होला गाइज। सरी अब के कस्तो भयो भिडियो है, त्यही नै हो आजको लागि चाहिँ, यति नै भन्दै see you guys in the next video. Till then, stay safe, stay healthy and stay happy. Peace out.